चर्का भाषण गर्नेहरू यही स्टेजमा आयो होला, त पनि उही ड्याङको मुला त होला नि भन्दै हुनुहुन्छ होला कतिपय। त्यसकारण मैले औचित्य त पुष्टि गर्नै पर्छ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक किन विश्वास गर्ने? तपाईँले सुन्नुभएको होला, एउटा वडाको वडा अध्यक्ष हुनका लागि चुनावमा 20 लाख रुपियाँ खर्च गरेको हुन्छ उनले आफ्नो घर घडेरी राखेर। किन होला? कसका बाउको घर घडेरी सस्तो छ र? 20 लाख रुपियाँ वडा अध्यक्षको चुनाव लड्न खर्च गरेको हुन्छ। यहाँका दुधिला भाटीका वडा अध्यक्षले कति खर्च गरे मलाई थाहा छैन, त्यो उहाँलाई सोध्नुपर्छ। तर खर्च चाहिँ गर्छ। एउटा मेयरको उम्मेदवारले 50 लाख करोड 2 करोडसम्म खर्च गर्छ, सांसदको उम्मेदवारले 10 करोडसम्म खर्च गर्छ। किन खर्च गर्छ? के का लागि होला? कहाँबाट उकास्ने होला त्यो रकम? त्यो त तपाईँ हाम्रो रगतबाट उकास्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको पहिलो त्यस्तो पार्टी हो जहाँ भोलि यो दुधिला भाटीको वडाध्यक्षको उम्मेदवार को हुने, यहाँको मेयरको उम्मेदवार को हुने भन्ने कुरा काठमाडौँले छान्दैन, रवि लामिछानेले छान्दैन, तपाईँले छान्ने हो, दुधिला भाटीका पार्टी सदस्यहरूले छान्ने हो भोलिको यहाँको वडाध्यक्षको रासोपाको उम्मेदवार को हुने भन्ने कुरा। आज यहाँ बन्ने समितिको अध्यक्ष भोलिको हाम्रो वडाध्यक्षको निश्चित उम्मेदवार होइन, त्यो तपाईँहरूले टुङ्गो लगाउने हो। यसलाई हामी भन्छौँ प्राइमेरी इलेक्सन सिस्टम। तपाईँले सुन्नुभएको होला नेपालमा समानुपातिक सांसदका कुर्सीहरू कसरी किनबेच गरिएका छन्, समानुपातिकलाई कसरी श्रीमतीपातिक बनाइएको छ। घगडान वामपन्थी म हुँ, घगडान वामपन्थी म हुँ भन्नेले पनि आफ्नो श्रीमतीलाई समानुपातिकको टिकट दिन चाहिँ छोडेको छैन है। यो प्रश्न चाहिँ अग्रजहरूलाई सोध्नु होला, यो वामपन्थीको गढैलो भन्ने सुनेको छु, धेरै के बोलौँ। म घगडान वामपन्थी हुँ भन्नेले पनि श्रीमतीलाई समानुपातिकको टिकट दिन चाहिँ बिर्सेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवारहरू समानुपातिक निर्वाचन प्रणालीमा पनि पहिला प्राइमेरी इलेक्सन मार्फत छानिन्छ। तिनको योग्यता क्षमताको परीक्षण हुनुपर्छ, पार्टी सदस्यहरूले छान्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 कार्यकालभन्दा बढी नेतृत्व रहन पाउँदैन। मैले भनिहालेँ अघि पनि, हिजो मेरो बाउले मेरी आमालाई फकाउँदै गर्दा पार्टीको नेतृत्व गरिरहेकाहरू अथवा प्रधानमन्त्री हुने लाइनमा बसिरहेकाहरू आज पनि त्यसरी नै नेतृत्व गरिरहेका छन्, त्यसरी नै लाइनमा बसिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा रमेश प्रसाईं होस् कि कृष्ण लम्साल होस् कि स्वर्णिम वाग्ले होस् कि रवि लामिछाने होस्, जम्मैको 2 कार्यकाल हो, 2 कार्यकालभन्दा बढी नेतृत्व रहन पाउँदैन। नयाँ नेतृत्व आउनुपर्छ, वृद्धहरू विस्थापित हुनुपर्छ र युवाहरू स्थापित हुनुपर्छ। समयको माग यही हो। यसको अर्थ मैले बुवा आमाहरूलाई नजरअन्दाज गरेको होइन, तर बुवा आमाहरूको भूमिका भनेको आशीर्वाद दिने हो, सम्मान गर्ने हो। कतिपयले भन्छन् यी जम्मै आला काँचाहरू छन्, आला काँचाहरूबाट के हुन्छ र, यिनीहरूले के गर्छन् र यी केटाकेटीले? तिनीहरूलाई सोध्नु होला। प्रजातन्त्रको आन्दोलन गर्ने बेलामा बीपी कोइराला र कृष्ण प्रसाद भट्टराईहरूको उमेर मेरै वरिपरि थियो कि थिएन भनेर सोध्नु होला तिनीहरूलाई। कम्युनिस्ट पार्टीको स्थापना गर्ने बेलामा पुष्पराज श्रेष्ठको उमेर कति थियो, भीमदत्त पन्त जस्ता क्रान्तिकारीहरूको उमेर कति थियो त्यति बेला क्रान्तिको सुरुवात गर्दा भनेर पनि सोध्नु होला तिनीहरूलाई। त्यसकारण यही त्यो अवस्था हो जहाँ मन, मस्तिष्क र शरीर सबभन्दा बढी जुझारु हुन्छ। त्यसकारणले हामीले युवालाई प्राथमिकता भनेका छौँ। तपाईँले गाउँघरमा देख्नु सुन्नुभएको होला, गाउँघरमा कुनै अनुदान आयो भने पार्टीको कार्यकर्ताले प्राथमिकता पाउँछ, कुनै सहयोग सरकारी सेवा सुविधा आयो भने पार्टीकै कार्यकर्ताले प्राथमिकता पाउँछ। अझै सहरी क्षेत्रमा त पार्टी कार्यकर्ताहरूको कुनै आय स्रोत हुँदैन, कुनै आय स्रोत हुँदैन, तर पनि घर चाहिँ चकाचक चलेको हुन्छ। कसरी चल्छ चकाचक? आकाशबाट त खस्दैन त मालपानी भन्दा त्यो कार्यकर्ताले त्यही पार्टीको झन्डा उठाउँछ र त्यही पार्टीको नाममा चन्दा उठाउँछ। सेवा सुविधाहरू ठेकापट्टाहरूमा अनियमितता गर्छ। भ्रष्टाचार खालि केन्द्रमा मात्रै छैन, फरक यति मात्रै हो, केन्द्रका नेताहरूले करोड करोडका बिटा खाइदिन्छन्, तलका ठुटे कार्यकर्ताले स्कुल र मन्दिरका इँटा खाइदिन्छन्, धाराका पाइप खाइदिन्छन्, सडकका अलकत्रा खाइदिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि होल टाइमर कार्यकर्ता हुँदैन, होल टाइमर कार्यकर्ता हुँदैन। पार्टी सदस्यहरू हुन्छन्, शुभेच्छुकहरू हुन्छन्, तर ती सदस्यहरूको कुनै पनि जिम्मेवारी पार्टीले वहन गर्दैन। राजनीति पेसा होइन, समाजसेवा हो। आफ्नो उद्यम आफैले गर्नुपर्छ, आफ्नो जीवन आफैले चलाउनुपर्छ। हामीले त स्थानीय तहहरू पनि गैर दलीय हुनुपर्छ भनेका छौँ। गैर दलीय मेयर जितिसकेपछि मेयर कुनै पार्टीको हुनु हुँदैन, वडाध्यक्ष जितिसकेपछि वडाध्यक्ष कुनै पार्टीको हुनु हुँदैन। गाउँठाउँमा कुलो कान्लो मेला पात छर छिमेकी सबैको हुनुपर्छ जनप्रतिनिधि स्थानीय तह। त्यसकारण हामीले स्थानीय तह गैर दलीय भनेका छौँ।
अहिले व्यवस्थामाथि भएको आक्रमण तपाईँले देखिरहनु भएको छ। यो कसको कारणले भयो? कसका कारणले गणतन्त्र जस्तो उत्कृष्ट व्यवस्था यति बदनाम भयो? पेट्रोल जस्तो हो नि यो त। पेट्रोल खास बनेको त गाडी चलाउनलाई हो नि, तर त्यही पेट्रोललाई दाइजो नपाएको झोकमा बुहारी चलाउन प्रयोग गरेपछि के हुन्छ? बनाएको त गाडी चलाउनलाई हो नि पेट्रोल। आज गणतन्त्र बदनाम भयो। किन? बाँदरका हातमा नरिवल पर्यो। बाँदरका हातमा नरिवल परेपछि थोरै जुस निकाल्न सक्छ र बाँदरले? त्यसरी नै गणतन्त्रको आभास यिनले जनताको जीवनमा गराउन नसकेको कारणले यो व्यवस्था बदनाम भयो। किन? संसदमा सबभन्दा बढी सिट पुर्याउने प्रधानमन्त्री हुने, बढी सिट पुर्याउन कहिले ऊ उसँग टाँसिनु पर्यो, कहिले ऊ उसँग गाँसिनु पर्यो, अनि मात्रै बहुमत पुग्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, हामीले चाहेको शासकीय स्वरूपमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, 5 वर्षका लागि जनताबाट निर्वाचित। बाँकी संसदले शक्ति सन्तुलन कायम गर्छ, तर कमसेकम त्यस्तो भयो भने लगाम त लाग्छ। प्रदेशलाई कति बदनाम गराए यिनीहरूले, सङ्घीयतालाई यति बदनाम गराए, साँच्चीकै चित्रबहादुर केसीको वाक्य याद आउँछ, चौतारीमा वर होइन स्वामी त सङ्घीयताले देखायो रमिता भन्नुहुन्छ क्या चित्रबहादुर केसी। सङ्घीयता किन यति साह्रो बदनाम भयो? यति निकृष्ट चिज त होइन त। कर्णालीले, मधेसले आफ्नो स्थानीय प्रतिनिधित्व पाउनुपर्छ, त्यसका लागि विकेन्द्रीकरण चाहिन्छ, त्यसका लागि सङ्घीयता चाहिन्छ, तर किन बदनाम भयो त सङ्घीयता? बी ग्रेडका नेताहरू व्यवस्थापन गर्ने थलो बनाए प्रदेशलाई। बी ग्रेडका क्या, गाउँमा जान नसक्ने, इज्जत जान्छ, माथि चुनाव जित्न नसक्ने, अनि बिचमा झुन्डेको झुन्डै प्रदेशमा। केपी ओली, प्रचण्ड र देउबाले केन्द्रमा बसेर गरेर खोक्ने बित्तिकै प्रदेश सरकार च्वाक कुकुरमुन्टी खेल। यसैको लागि यस्तो पङ्गु सङ्घीयता खोजेका थियौँ र हामीले। त्यसकारण हामीले प्रदेशको पुनर्संरचना गरिनुपर्छ भनेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री हुनुपर्छ भनेका छौँ। हामीले जान्नेलाई छान्ने भनेका छौँ। जान्नेलाई छान्ने, तपाईँहरूलाई कहिलेकाहीँ अनौठो लाग्ला यो जान्नेलाई छान्ने भनेको के भनेको भनेर। कसैले मलाई चित्र बनाउन लगायो भने कस्तो चित्र बन्छ होला, कल्पना गर्नुहोस् त। मलाई कसैले चित्र बनाउन लगायो भने कस्तो चित्र बन्छ होला, कस्तो चित्र बन्छ होला? कहिलेकाहीँ हामी रिसाउँछौँ क्या, नेताहरूले यो गरेनन्, नेताहरूले त्यो गरेनन्, यसो गर्नु पर्थ्यो भनेर। बिचरालाई गर्ने के हो थाहै छैन त, गर्छ के त, अनि थाहै त छैन गर्ने के हो भनेर। त्यस कारणले हामीले जान्नेलाई छान्ने भन्यौँ। कम्तीमा स्वास्थ्य मन्त्री डाक्टर तोसीमा कार्की जस्तो हुनुपर्छ र कानुन मन्त्री हुँदा सोभिता गौतम जस्ता कानुन विज्ञहरू हुनुपर्छ भनेर हामीले परिकल्पना गर्यौँ। Right man in right place, जान्नेलाई छान्ने भनेको त्यही। हामीले संवैधानिक समाजवादको कुरा गरेका छौँ, संवैधानिक समाजवादको कुरा गरेका छौँ। त्यसको व्याख्या गर्ने धेरै समय छैन, तर संक्षिप्तमा त्यसलाई प्रश्न पार्दा यो कम्युनिस्टहरूले देखाए जस्तो दिवा सपना चाहिँ होइन, सबै बराबर हुनुपर्छ भनेर कम्युनिस्टहरूले देखाए जस्तो दिवा सपना होइन, तर कम्तीमा समाजबाट सबै प्रकारका विभेदहरूको अन्त्य हुनुपर्छ। संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरू जनताको जीवनमा सुनिश्चित गर्न सक्ने, स्वास्थ्य, शिक्षा, गाँस बास कपास, सामाजिक सुरक्षा र रोजगारीको हक सुनिश्चित गर्न सक्ने विधिको शासनमा प्रतिबद्ध लोक कल्याणकारी राज्यको निर्माण गर्ने हाम्रो गन्तव्य हो। त्यसलाई हामीले संवैधानिक समाजवाद भन्दै आएका छौँ। अब एउटा अन्तिम कुरा, रवि लामिछानेको हकमा के भएको त तपाईँलाई जिज्ञासा होला। हुन त धेरै कुरा धेरैलाई स्पष्ट भइसकेको छ, कसरी लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो बनाइयो भनेर। पैसा ल्याउने एउटा, खर्च गर्न निर्देशन दिने एउटा, सहकारीबाट ऋण लिने एउटा, जेल जाने अर्को। किन? कम्पनीमा पार्टनर थियो अरे, त्यो पनि कम्पनी छोडेको 2 वर्षपछि। तपाईँ र म कुनै कम्पनीमा पार्टनर भयो भने मैले कम्पनी छोडिसकेपछि ऋण धन जे छ त्यो तपाईँको हुन्छ। मैले आफ्नो हिसाब किताब बुझाएर फर्केको भएको के हो भने एउटा राम्रो ह्यान्डसम ट्याक्सी ड्राइभर थियो, एउटा साहुले उनलाई आएर भन्यो, मेरो ट्याक्सी चलाइदेऊ, म तिमीलाई महिनै पछि तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भनेर। हुन्छ भनेर ट्याक्सी ड्राइभरले ट्याक्सी चलायो। ट्याक्सी चलाएर छोडेको 2 वर्षपछि के थाहा भयो भने त्यो साहुले ट्याक्सी किन्दा एउटा किस्ता चाहिँ ठगीको रकमबाट ल्याएको रहेछ। त्यो साहु फरार भयो, त्यो कर्मचारी फसिरहेको स्थिति हो। यो स्थितिको बारेमा यहाँहरू सबैलाई स्पष्ट भइसकेको छ। रवि लामिछानेलाई अदालतले दोषी ठहराएको होइन, पूर्व पक्षका लागि थुनामा पठाएको, पूर्व पक्ष भनेको मुद्दाको छिनोफानो नहुन्जेलसम्म, मुद्दाको निरूपण नहुन्जेलसम्मका लागि रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको छ अदालतले। अदालतको विषयमा म केही बोल्न चाहन्न, तर मसालको राजनीति गरिरहनुभएका, जनमोर्चाको राजनीति गरिरहनुभएका यही दुधिला भाटीका अग्रजहरूलाई गएर सोध्नुहोला, तानाशाहहरूले कसरी अदालतलाई हतियार बनाउँछन् आफ्नो फाइदाका लागि, पञ्चेहरूले कसरी अदालतको दुरुपयोग गर्थे त्यति बेला, कसरी रुसमा अदालतको दुरुपयोग गरिएको छ, कसरी पाकिस्तानमा अदालतको दुरुपयोग गरिएको छ, कसरी भारतमा अदालतको दुरुपयोग गरिएको छ अरविन्द केजरीवाल जस्तालाई फसाउनका लागि। यो विषयमा म धेरै बोल्न चाहन्न। अदालतले आफ्नो वेबसाइटमा दुईटा आदेश सार्वजनिक गरेको छ। पछि सच्याए, पहिला दुईटा आदेश सार्वजनिक भयो। एउटा आदेशमा जिल्ला अदालतको निर्णय सदर भनियो, सदर भनेको रवि लामिछाने थुनामा बस्नु पर्दैन भनेको। त्यही अदालतको फेरि अर्को आदेशमा एउटै फैसलामा फेरि आदेश बदर जिल्ला अदालतको भनेर भनियो। अदालतको वेबसाइटमै दुईटा फैसलाहरू आए। हुँदा हुँदा अर्को एउटा मुद्दामा गरेको फैसला हुबहु कपी पेस्ट गरेर अदालतले रवि लामिछानेको हकमा त्यो फैसला सुनाएको भनेर पनि व्यापक रूपमा समाचारहरूमा आइसकेको छ। म यही बागलुङका एक सुपुत्र मेरो मित्र युवराज कणेलले सिधा कुरामा बनाएको त्यो समाचार सामग्री, त्यो भिडियो म तपाईँहरूलाई हेर्न अनुरोध गर्छु। त्यहाँ कसरी फैसलालाई कपी पेस्ट गरिएको छ अदालतले भनेर त्यो चिज आएको छ। तर जति चर्चा गरे पनि यसको विषयमा घुम्दै फिर्दै रुङ्गाटार भने जस्तो कुरोको चुरो के हो भने आजसम्म नेपालमा लोकतन्त्र प्राप्ति भएदेखि आजसम्म कुनै पनि पार्टीको शीर्ष नेता पक्राउ परेको छैन, यति धेरै भ्रष्टाचारका काण्डहरू हुँदा पनि। न ओलीको सरकार हुँदा शेरबहादुर देउवा मुछिएका भ्रष्टाचारका काण्डहरूको छानबिन भएको छ, न शेरबहादुर देउवाको सरकार हुँदा ओली मुछिएका अथवा प्रचण्ड मुछिएका भ्रष्टाचारका काण्डहरूको छानबिन भएको छ। किन हुँदैन त भन्दा तै चुप मै चुप, खाने त बाँडेर हो आखिर, काले काले मिलेर खाउँ भाले भने जस्तो स्थिति हो। तर रवि लामिछानेले आफ्नो इमान झुकाउन नमानेको कारणले, बाँडेर खान नजानेको कारणले, यिनको भ्रष्टाचारमा हतियार हुन नमानेको कारणले केपी ओली जिउँदै हुँदा हुँदै गिरिबन्धु काण्डको फाइल खोल्छु भनेर घोषणा गरेको हुनाले, अब 84मा हाम्रो 84 हुने भयो भन्ने महसुस गरेको हुनाले, भुटानी शरणार्थी काण्डको छानबिनमा राष्ट्रिय भाउजू लगायतका थुप्रै ठुला ठालुहरू खतरामा परेको हुनाले रवि लामिछानेमाथि आज कानुनको अस्त्रीकरण भएको छ। तर उज्यालो हुने बेलामा चरम अँध्यारो हुन्छ भन्ने सुनेको छु। त्यसकारण तपाईँहरूको यो प्रेम देखेर, न्यायप्रतिको सत्यप्रतिको यो बुझाइ देखेर मलाई चाहिँ एउटा विश्वास के छ भने तपाईँ हामी सबै मिलेर यो राष्ट्रको समृद्धिका लागि गणतन्त्रलाई बदनाम गराउने यी कलङ्कहरूलाई 84मा अवश्य लखेटिन्छ, तर बक्सी लगाएर होइन, जनता जगाएर लखेटिन्छ। हामी सबैको सामूहिक प्रयासबाट, यिनको खरानीबाट, यिनको राजनीतिक खरानीबाट मात्रै राष्ट्र परिवर्तन र देशको समृद्धि सम्भव छ। अब तिमीहरूलाई किन पत्याउने त भन्नु होला? पत्याउने होइन, पत्याउने होइन। 35 वर्ष पत्याउनलाई कसको ऋण खाइएको छ र? यो त हिजो पो हामी नबुझेर दास भयौँ त एउटा चुनाव चिन्हका। बाउले त्यही चुनाव चिन्हमा भोट हाल्यो, छोराले त्यसैमा हाल्यो, नातिले त्यसैमा हाल्यो। त्यसो गर्नु पर्दैन। 35 वर्षलाई पत्याउनु पर्दैन। 2084को चुनावमा एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस्, घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस्। यदि फेरि पनि तपाईँलाई धोका भयो भने अर्को चुनावमा 89मा भोट माग्न आउँदा यो दुधिला भाटीलाई घन्टी निषेध घोषणा गरिदिनुहोस्, घन्टी निषेध घोषणा गरिदिनुहोस्। तर एकचोटि परीक्षणको अवसर प्रदान गर्नुहोस्। म यहाँहरूसँग यही मात्र अनुरोध गर्न चाहन्छु। जुन जोगी आए पनि कानै चिरेको भन्न पाइँदैन। त्यसै 35 वर्षदेखि यो देशको दोहन गर्ने, यो देशलाई हरिबन्धन बनाउने उनीहरू हामी राजनीतिमा भर्खरै भर्खरै जन्मेका छौँ। कुनै प्रसाईले तपाईँको पैसा खायो, कुनै 35 वर्ष पुगेको प्रसाईले तपाईँको पैसा खायो भने त्यसको रिसमा यी प्रसाई जति जम्मै पैसा खाने भनेर मेरो 3 वर्षकी छोरी कुट्न पाइन्छ? पाइँदैन। त्यसरी अन्याय गर्न पाइँदैन। हामीले परीक्षणको अवसर प्राप्त गरेकै छैनौँ र त्यही अवसर माग्नका लागि आज हामी तपाईँको यो गाउँठाउँमा आइपुगेका छौँ। मैले धेरै लामो बोलिसकेँ भन्ने मलाई थाहा छ, तर यो जरुरी थियो। तपाईँहरूले आफ्नो अमूल्य समय मलाई प्रदान गर्नुभयो, यसका लागि हृदयदेखि नै धन्यवाद। अब बन्ने कमिटीलाई म हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको कमिटीमा तपाईँ आबद्ध हुनु, वडा कमिटीको जिम्मेवारीमा बस्नु भनेको खालि जय घन्टी भनेर घन्टीको लोगो छातीमा टाँस्नलाई मात्रै होइन। यो भयङ्कर ठुलो जिम्मेवारी हो साथीहरू। यो जिम्मेवारीलाई आत्मसात गर्नुहोला। 84सम्म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको विश्वासको साँचो तपाईँको हातमा हुन्छ। अब तपाईँको आचरण राम्रो भयो भने ओहो घन्टीमा त त्यो मान्छे छ, घन्टीमै भोट हाल्नुपर्छ भन्ने लाग्छ जनतालाई। तपाईँको आचरण खराब भयो भने त्यो त के भोट हाल्नु घन्टेहरूलाई भन्ने लाग्छ। तपाईँको हातमा हुन्छ अब रासोपाप्रतिको विश्वासको साँचो। रमेश प्रसाईहरू त यसो कहिले काहीँ आउने रन्काउने मात्रै हो। त्यस कारणले यो साँचोलाई, यो जिम्मेवारीलाई गम्भीरतापूर्वक ग्रहण गर्नुहोला। म यो शुभकामना तपाईँलाई दिन चाहन्छु। म आह्वान गर्न चाहन्छु, जुझारु वामपन्थी कमरेडहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँ मात्रै आन्दोलनमा हुनुहुन्छ कमरेडहरू, तर तपाईँ हामीलाई उत्पादन वितरण सम्बन्ध सिद्धान्त सिकाउनेहरू आज आफै बिचौलिया भइसके। तपाईँ हामीलाई क्रान्तिकारी भूमि सुधारको पाठ पढाउनेहरू आज आफै जनता दलाल भइसके। तपाईँ हामीलाई जसको जोत उसैको पोत भनेर सिकाउनेहरू तिनैको राज्य हुँदा पनि आज किसानले मल पाएका छैनन्। त्यसकारण आउनुहोस्, अब रातो क्रान्तिको स्वरूप परिवर्तन गरौँ। क्रान्ति अविच्छिन्न प्रक्रिया हो, रङ मात्रै बदलौँ र रातो क्रान्तिबाट निलो क्रान्तिमा अवतरण गरौँ। म आह्वान गर्न चाहन्छु, म प्रजातान्त्रिक विचारधारा अँगाल्नुभएका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, बागलुङवासी साथीहरूलाई आउनुहोस्। बीपी कोइराला र किसनजीको गणेशमानहरूको विरासत अब आजको काङ्ग्रेसमा बाँकी रहेन। भाउजूहरूको पल्टामा परिसक्यो आजको काङ्ग्रेस, बाख्रा काजीहरूको गोजीमा गइसक्यो आजको काङ्ग्रेस। त्यस कारणले यसको शुद्धिकरणका लागि र हिजो बीपी कोइराला किसनजीहरूले देखेको वास्तविक सपनालाई साकार पार्नका लागि हामी सँगै सहयात्रा गरेर जाउँ, मिलेर जाउँ। हामीसँग जोस छ, हुटहुटी छ र तपाईँसँग अनुभव छ। तपाईँको जोस र हाम्रो जोस र तपाईँको त्यो राजनीतिक अनुभवलाई मिसाएर मिसन 84मा एउटा नयाँ इतिहासको निर्माण गरौँ। म यो आह्वान बागलुङको धरतीबाट गर्दै बिदा हुन चाहन्छु। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद पार्टीका सहप्रवक्ता तथा केन्द्रीय सदस्य रमेश प्रसाईज्यूलाई। उहाँको सम्मान स्वरूप फेरि एकचोटि जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी एकदमै खुसी छौँ, एकदमै व्यस्तताको बावजुद उहाँले हामीलाई यो समय निकालेर आज हाम्रो यो दुधिला भाटीको यो ऐतिहासिक प्रथम भेलालाई सफल बनाउनको लागि उहाँको उपस्थितिको लागि हामीले यो पक्कै यो गलकोटमा इतिहासले उहाँलाई भोलिको दिनमा पनि सम्झ।